साथीहरू राधे राधे, स्वागत छ तपाईहरुलाई तपाईहरुकै च्यानल हामी नेपालीमा। आज पनि म अत्यन्तै महत्त्वपूर्ण प्रेयर होपोनोपोनो प्रेयरको बारेमा अत्यन्त महत्त्वपूर्ण जानकारी लिएर आएकी छु। यसको बारेमा भन्नुपर्दा यो एउटा हवाइन प्रेयर हो। यसमा चारवटा लाइन छ। I am sorry, please forgive me, thank you and I love you. तर यो चारवटा लाइनमा यस्तो चमत्कारिक शब्द अडिएको छ कि जसलाई हामीले कल्पना पनि गर्न सकिँदैन। खास त यसको बारेमा भन्नुपर्दा यसलाई हवान प्रेयर भनेर चिनिन्छ, जुन एउटा हवाइन थेरापिस्टले डाक्टर हिलेनले सबै पेसेन्टहरूलाई धान्नै नसकेर यो प्रक्रियालाई सुरु गरेका थिए र यसको मद्दतले आफूले सबै पेसेन्टहरूलाई निको गराएर घर फर्काएका थिए र त्यही समयबाटै नै यो प्रक्रिया अत्यन्तै चर्चित भएको, अत्यन्तै फेमस भएको प्रेयर भनेर चिनिन्छ। यसको मद्दतले हामीले सबै बिरामीहरूबाट अथवा सबै नराम्रो रिलेसनहरूलाई पनि राम्रोतिर ल्याउन सकिन्छ। यसलाई यो चारवटा लाइन जस्तै कि I am sorry, please forgive me, thank you and I love you, यसलाई हामीले आफ्नो भाषाले हे सर्वशक्तिमान प्रभु, हे दिव्य आत्माहरू, हे मेरो इष्टदेव, हे मेरो गुरुदेव, मलाई गाइड गर्ने मेरो एन्जल, यदि मैले जानी नजानी कसैप्रति पनि नराम्रो व्यवहार गरेको भए र कसैको पनि मन दुखाएको भए मलाई माफी गरिदिनुहोस् र यदि मैले जानी नजानी अरू कसैको मन दुखाएको भए अथवा उनीहरूको कारणले मेरो मन दुखेको भए मैले हजुरकै उपस्थितिमै अहिले हजुरसँग माफी माग्न चाहन्छु। I am sorry, please forgive me, thank you and I love you. मलाई माफी गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद एन्ड I love you भनेर घरिघरि माफी माग्नुहोस्। यो प्रक्रिया हामीले सुत्नुभन्दा ठिक 5 मिनट अगाडि र उठ्ने बित्तिकैको 5 मिनट अपनायौँ भने यसले छिटै नै परिवर्तन ल्याउन मद्दत गर्दछ। यो एउटा कुरा हामीले के जानिराख्नु पर्दछ भने हामीलाई यो नेचरले कहिल्यै पनि दुःख दिन चाहँदैन। दुःख त हामी आफैले आफ्नो सोचाइले नै अपनाएका हुन्छौँ, आफ्नो व्यवहारले नै ल्याएका हुन्छौँ। र एउटा कुरा, अर्को कुरा के हो भने जसरी एउटा बच्चाले पूर्ण रूपले समर्पित भएर आफ्नो आमाप्रति जसरी पूर्ण रूपले समर्पित हुन्छ, त्यसरी नै एउटा नादान बच्चा जसरी समर्पित भएर हामीले यो प्रक्रिया अपनाउनु पर्दछ। जसरी एउटा बच्चाले आफ्नो आमालाई हे आमा भन्दछ, त्यसरी नै हामीले एकदम भित्री फिलिङका साथ नै यो प्रार्थनालाई अपनाउनु पर्दछ। भित्रबाट नै सम्झिनु पर्दछ, मलाई माफ गरिदिनुहोस् र मलाई माफ गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भनेर बारम्बार जब हामीले भन्दछौँ, यसलाई हामीले म्याजिकल टेक्निक भन्दा पनि फरक पर्दैन। यसो गरिएको अवस्थामा यसो गर्ने बित्तिकै हामीले आफ्नो जीवनमा बिस्तारै बिस्तारै सबै पोजिटिभिटी आएको महसुस आफै गरिहाल्दछौँ। तपाईँले यो धेरै दिन म भन्दिनँ, एक हप्तामै परिवर्तन पाउनुहुन्छ र यसको राम्रो रिजल्टको लागि 21 दिन अनिवार्य रूपले गर्नुहोस् र 21 दिन गरिसके पछाडि तपाईँ आफै पनि यति आनन्द आउँछ कि तपाईँले आफै डेली गर्न चाहनुहुन्छ र डेली गर्दा मजा पनि लाग्दछ। र अर्को कुरा एउटा के जान्नुहोस् भने, के सम्झिराख्नु पर्दछ भने हामीले जे पनि माग्दछौँ अथवा जे पनि कुरा सोच्दछौँ, हामीलाई ईश्वरले सधैँ तथास्तु भनिरहेको हुन्छ। त्यही भएर हामीले जस्तो भाइब्रेसन बाहिर फ्याँक्दछौँ उस्तै भाइब्रेसन आफ्नो जीवनमा आउँदछ। यति भन्दै म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला साथीहरू। जय श्री राधे, राधे राधे साथी।